इजरायलले इरान विरुद्ध गरेको आक्रमणप्रति अमेरिका सन्तुष्ट नरहेको संकेत गरेको छ। बीबीसीका अनुसार अमेरिकाले इजरायली आक्रमणको पूर्व सूचना पाएको थियो। अमेरिकी नागरिकको सुरक्षाका लागि तुरुन्त कदम चाल्नु त्यसको प्रमाण हो। इरानमा इजरायली आक्रमणमा अमेरिकी सहभागिता छैन भनेर आफ्ना अभिव्यक्तिहरूमा अमेरिकी अधिकारीहरूले जोड दिनु यसैको प्रमाण रहेको अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले विश्लेषण गरेका छन्। इरानसँगको आणविक वार्ता जारी रहेको र ट्रम्पका कूटनीतिक प्रतिनिधि स्टिभ विकफ आइतबार ओमानमा इरानी प्रतिनिधिसँग भेट गर्ने तयारीमा रहिरहेको बेला इजरायलले हमला गरेको हो। तर अब यो सम्भावित कूटनीतिक उपलब्धि बिग्रिएको देखिन्छ। ट्रम्पले खुलेर अभिव्यक्ति नदिए पनि नेतान्याहुले तेहरानमाथि आक्रमण गर्ने निर्णय गरेर अमेरिकी प्रयासलाई चुनौती दिएको संकेत गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी समय तालिका अनुसार होइन, इजरायल आफ्नै हिसाबले अघि बढ्छ भन्ने सन्देश दिन चाहेका छन्। ट्रम्पले नयाँ शान्ति युगको कुरा गरे पनि इजरायलको यो कदमले अमेरिकी प्रभाव सीमित भएको पनि सन्देश दिएको छ। मध्यपूर्वमा युद्धको खतरा थप बढेको बेला ट्रम्पले यो नयाँ कूटनीतिक सङ्कटसँग जुझ्नु पर्ने देखिएको बीबीसीले उल्लेख गरेको छ। इरानी राज्य मिडियाका अनुसार आक्रमणमा इरानका क्रान्तिकारी गार्ड प्रमुख होसेन सालामी र पूर्व आणविक ऊर्जा प्रमुख फेरेयदुन अब्बासीको मृत्यु भएको छ। आक्रमणपछि राजधानी तेहरान लगायत देशभर नै विस्फोटका आवाज सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उक्त आक्रमण इरानको आणविक कार्यक्रमको केन्द्रमै प्रहार भएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्थाले हालै 20 वर्षपछि पहिलो पटक इरानलाई आणविक अप्रसार सन्धिको उल्लङ्घन गरेको भन्दै चेतावनी दिएको थियो। यद्यपि इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण नागरिक प्रयोजनका लागि मात्र रहेको जिकिर गर्दै आएको छ। बीबीसीका अनुसार तेहरानको विमानस्थल बन्द गरिएको छ भने इजरायलले आपतकाल घोषणा गरेको छ। अमेरिकाले भने यो आक्रमणमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेको छ।